हेलो साथीहरू, अब फेरि पनि होइन, गुड मर्निङ। यो बिहानको समयमा तपाईँहरूलाई म गुड मर्निङ भन्न चाहन्छु। के भनेर भन्दाखेरि आज पनि फेरि मेरो चाहिँ अब के भने आज पनि ठग छुट्टी भयो मेरो हो। हिजोसम्म त अब बाटोसाटो बन्द भएर कता पनि गएन। अनि आज चाहिँ मैले ठग छुट्टी गरेँ, किन भनेर भन्दाखेरि चाहिँ मेरो घर वरिपरि चाहिँ अलपत्रै थियो होइन। मेरो विशेष यो प्लान्टहरूको गोडगाड पार्नुपर्ने थियो, घरमा कसैलाई पनि थाहा छैन। अब हेर्नेछौँ के भएछ होइन। Welcome back to my channel, my Salima's YouTube channel. So guys, हेर्नेछौँ। च्याउ त हिजो खानु पाएन हो। अब आज चाहिँ हामी यो साँप्रा खाने। अब के गर्नु, छैन सब्जी होइन। बस्तीमा त छौँ तर पनि सब्जी रोपेन भने यस्तो दुःख हुँदो रहेछ होइन। त्यही कारणले गाइस आज चाहिँ हामी यो अब साँप्रा खाइदिउँ ल। किन खाने?
खानुपर्छ। ल्या, त्यो बिउ राखेको होइन?
बिउ कहाँ हो? जति भए पनि।
मार्ला नि।
ए, साँप्रा खाने हो आज।
आज साँप्रा खाने। यहाँनिर बोकिरहेको छु मैले चाहिँ।
छैन त अन्त बापु।
अन्त उसले चाहिँ ऊ निकाल्दैछ। यो तास्नु आउँदैन नि त मलाई चाहिँ हो। अन्त ऊ चाहिँ फुल गोड्दै थियो, मैले बोलाएर ल्याएर चाहिँ यो काट्नु लगाएको। तर खै कुनि यो के हो, यत्रो बडे त खाएको जस्तो लागेको थिएन है।
आलु जस्तो हुन्छ।
उयो सानो सानो पो काटेको थियो त अन्त। ए लु, यति भइरहेको छ। कहाँ सिक्नु भएको यस्तो तास्नु?
यसरी तास्नुपर्छ हो।
चिलाउँदैन?
चिलाउँदैन। ए, यस्तो हुन्छ हो।
त्यो ठुलो भयो त अन्त।
होइन, काट्नुपर्छ नि।
ए।
खासमा चाहिँ यो गान्टै खानुपर्छ।
ल्या, यो त राखेको होला है।
हो। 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 यसो गर्नुपर्छ। जान्दैछ भने आउनै सिक्नु मसँग साँप्रा केलाउनु।
म त आउँदैन।
आउँदैन?
त्यही भएर त तपाईँलाई बोलाएर ल्याएको।
यसरी सुरुवाल खोलिदिनुपर्छ।
च्याउ पाएन हिजो है।
यसो गर्नु छ।
अब साँप्रा। त्यो तास्दो रहेछ नि त्यसरी। काट्दैछ।
हामी चाहिँ बारीमै बोलसोल लगेर होइन, बस्तीमा चाहिँ यति फाइदा छ, के फाइदा छ भनेर भन्दाखेरि अर्ग्यानिक सब्जी चाहिँ यसरी बारीमै बोलसोल लगेर जति चाहिन्छ आफूलाई त्यति मात्रै टिपेर लाने होइन, त्यहाँदेखि बेसी नटिप्ने, कतिले चाहिँ भक्कु टिपेर ल्याउँछ लास्टमा अब त्यहाँदेखि सब्जी चाहिँ वेस्ट हुन्छ नि त, गएर भन्यो भने बासी हुन्छ नि त, ताजा ताजै खाइदिने। गाना चाहिँ यसरी काट्नुपर्छ हो।
खै?
ए, यसरी। मेरो हात चाहिँ अलिक मैला भइरहेको छ, किनभने उयो गरेर हो, के अरे, यसरी उयोहरू गर्दाखेरि हो।
फुल गोडेर आएको होइन नि त।
फुलहरू गोडेर।
यो त धुनुपर्छ नि त लगेर।
यो त धुँदा भइहाल्छ नि।
अनि त्यस्तो सानो सानो त नबनाउनु नि त, यो त फातफित हुन्छ त।
कहिलेकाहीँ हामी सुँगुर पनि हुनुपर्छ क्या।
सुँगुरले खान्छ भनेर।
कहाँ यो बजारमा कति बिक्री छ होइन यो गान्टा हो। पिरो छ यो।
यो पत्ता?
खोर्सानी हाल्नु ल, पिरो पार्नु है।
अन्त यत्रो काटेर पनि यति भयो त अन्त।
अँ, जुन जुन मेन खानुपर्छ त्यही मात्रै हो नि त अन्त।
ए। केही नदेख्ने भयो। केही नदेख्ने भयो। आज घाम लाग्छ कि भनेर लुगा सुकाउनु पर्यो भनेको त खोइ। भोलि त जान्छ है तपाईँ?
जानुपर्छ। एउटा निकाल्छु ल, एउटा अब।
एउटा। त्यहीँ छ त उयो दुईटा ठुल्ठुलो। यहाँ पुरा छ। यो सबै हो खाने?
खाने हो नि।
काटेर पो निकाल्यो त त्यहीँ।
होइन, त्यो मुनि गान्टा रहेन, पलाउँछ नि त अर्को।
पलाउँछ?
अँ।
आम्मा हो। यसले हात चिलाउँदैन?
होइन, यो खानाले त चिलाउँदैन।
हातमा रातो बस्छ है कस्तै।
काई लाग्छ नि।
अब यो पकाउँछु। के खाने?
ल।
पिरो।
अन्डा पनि बनाउनु।
अन्डा बनाउनु?
अँ।
किन?
अन्डा यो हो, त्यहाँदेखि दाल हो, त्यहाँदेखि टिम्बुरको अचार हो।
होइन, हिजो ल्याएको के भन्छ त्यो?
के चिन्डेको? ए अँ, चिन्डेको अचार पनि बनाउनु है।
ल, त्यो अचार उसिनेर पिसेर।
साथीहरू होइन, हामी चाहिँ यसरी अब बस्तीमा यतिले पुग्छ होइन? पुग्छ।
उयो उयो।
खै?
यहाँ रहेछ त सानो सानो।
भयो, पुग्छ यतिले।
होस्, हाल्नु न त्यो पनि सबै। कति खेरो फ्याँक्यो उ यहाँनिर।
खोइ कहाँ?
यो के हो योहरू?
त्यो काम लाग्दैन नि त्यो त।
यो।
अँ, कोही पसिसकेको छ।
यो पत्ता?
पत्ता हुँदैन, पत्ताको पकौडा खान्छ।
यो किन यहाँ फ्याँकेको? यो खाँदै
यो कुही त हाल्छ, यो बस्छ हो नि त, कुही त हाल्छ, सुँगुरले खान्छ कि, तर कुही त हाल्छ। बारी मल हुन्छ नि।
अब ए अस्ति पनि यति ल्याएको थियो, यति भयो।
यस्तो अन्त कति दुई तिनजनाको लागि त हो।
यो त सबै घट्दो रहेछ नि त।
अन्त अब टिम्बुरको उयसको अचार। ए अब बारीबाट ल्याएको साँप्रा चाहिँ यस्तो भयो। अब यी साँप्रा चाहिँ अब खुवाइँदैछ। यो चाहिँ के हो? अन्डा। प्याज पनि हालेर खाएको। कसै चाहिँ रानी मात्रै। उफ, कसै चाहिँ यता बसेर। बिरालोले के रुँगेको? मासु रुँगेको होला। अब मासु त भएको होइन, यही अब साँप्रासँगै खुवाउनुपर्छ बिरालोलाई पनि। कसै चाहिँ फोन खाँदै, ए भात खाँदै फोन खेलाउँदै। ए अब साँप्रासँग।
कसले
वर्ष सब्जी यस्तै हो गाइस, के गर्नु।
3 माइलबाट भएर हो, त्यो 6 माइलबाट त्यहाँबाट पेसोक भएर टिस्टा फुत्तै निस्किन्छ।
तर साथमा अन्डा पनि छ।
टिस्टाबाट अलिकति पुल पारेर हो,
त्यो पनि दुई दुईवटा।
हँ?
उयो गर्नुपर्छ नि पुल
त्यो पनि दुई दुईवटा।
त्यो पनि जोडी जोडी अन्डा बनाउँछ हो हाम्रो घरमा त।
पारेर त्यहाँबाट गाडीहरू कालिम्पोङबाट रेडी भएर त्यहाँबाट पक्रेर।
खानु मन लाग्यो भने चाहिँ आउँदा हुन्छ। मिठो भएछ टोटल।
एउटै ग्रुप जानुपर्छ
चिन्टेको अचार चाहिँ बनाएन है।
गाडी त ठुलो लानुपर्छ, ठुलो लानुपर्छ।
ए खोर्सानी नभएको कारणले गर्दा चिन्टेको अचार चाहिँ बनाएन होइन।
त्यो टिस्टा मात्रै कस्तो छ, टिस्टादेखि पेसोकसम्म हो, त्यो बाटो त्यति मात्रै हो।
एकदम मिठो भयो, मिठो भएछ होइन। 12 बजीको खाना चाहिँ आज एकदमै बेस्ट भयो, प्योर भेज भयो। ए होइन, सरी, अन्डा पनि छ, अन्डा दामीले बनाएको होइन।